हेलो साथी हो, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? म त ठिकै छु। तपाईँहरूको केही हिजोआज खबर सबर छैन। केही खबर छ भने निश्चय मलाई पनि दिनुहोस्। म तपाईँहरूसँग सम्पर्क गर्छु, जोगाजोग गर्छु। तपाईँहरूको धेरै दिन भयो केही खबरहरू पनि पाएको छुइनँ। निश्चय पनि मलाई पनि खबर गर्नुहुन्छ र सँगसँगै मलाई पनि लिएर हिँड्नुहुन्छ भन्ने आशा गर्दछु। अनि साथीहरूको के छ त, कस्तो छ, के के भइरहेछ? जनवरी त सुरु भयो, होइन त? अस्तिसम्म 2024 गएपछि केही नै हुन्छ, के हुन्छ, अपडेटहरू कस्तो होला भन्ने हाम्रो सोचाइ थियो। 2025 पनि अब सकिन, जनवरी सकिन लागिसकेको छ। के के नयाँ अपडेटहरू के के आएको छ, मलाई पनि जानकारी दिनुहोस्। तपाईँहरूले जानकारी पाउनु भएको छ भने के के टुल्स खुलियो, के के खुलिएको छैन र तपाईँहरूको के के हुँदैछ, प्लिज रिल मार्फत भए पनि मलाई जानकारी दिनुहुन्छ भन्ने आशा राख्दछु। म तपाईँहरूको आशाको इन्तजारमा छु। अनि कस्तो कस्तो रिल बनाउनु हुँदैछ, त्यति मेरोमा त आइसकेको छैन। निश्चय पनि आउने बनाइदिनुहोस्। मैले पनि कमसेकम तपाईँहरूको रिल फोटो हेरेर कमेन्ट गर्न पाऊँ, खुसी लाग्छ। मेरो ड्यासबोर्डमा त खोइ टाइमलाइनमा आउँदैन अगाडि। कमसेकम तपाईँहरू मेरो घरमा आउनुहोस्, मेरो घरमा मलाई पनि आएर साथी बनाउनुहोस्। अनि तपाईँहरूको रिल आउँदाखेरि म पनि खुसी खुसीको साथ कमेन्ट गर्थेँ, लाइक गर्थेँ। आउने त बनाइदिनुहोस्। तपाईँहरूलाई मैले यो सूचना, यो चिठी भनौँ, यो खबर भनौँ, म तपाईँहरूलाई धेरै याद गर्छु, माया गर्छु, माया दिन चाहन्छु। त्यही भएर बिहान बिहानै निस्केर यो सागबारी, सुर्साको बारी, तोरीबारी हेर्नुहोस् न, हरियो परियो। यसरी तपाईँहरूको मन खुसी हुन्छ। खुसी भयो भने मलाई निश्चय पनि साथी बनाएर तपाईँहरूले मलाई तपाईँहरूको रिल फोटो हेर्ने मौका दिनुहुन्छ भन्ने आशा गर्दै यो बनाइराखेको छु र तपाईँहरू सामुन्ने पठाइराखेको छु। निश्चय पनि मेरो घरमा आउनुहुन्छ, मलाई माया दिनुहुन्छ, धेर साह्रो माया दिएर, र तपाईँहरूको घरमा पनि म आउँछु निश्चय नै। अनि अरू त के भन्नु, यो कस्तो चिज रहेछ, चिने पनि नचिने पनि माया साटासाट गर्ने प्लेटफर्म रहेछ यो। एकअर्कालाई माया दिँदै लिँदै हामी हिँडौँ भन्ने सोच र विचार राखेको छु। तपाईँहरूले के सोच्नुहुन्छ? निश्चय पनि राम्रै सोच्नुहुन्छ। तपाईँहरूको मन, विचार, भावना सबै राम्रो छ। तपाईँहरू कति मजाको हुनुहुन्छ र मलाई पनि मजाको राम्रो बनाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। यति भन्दै म नारायण बस्नेत अहिलेलाई मैले राखेँ र बिदा चाहन्छु है। मेरो घरमा आउनुहुन्छ भन्ने निश्चय पनि आशा राख्दछु।